Hey guys, welcome back to my YouTube channel. आज भिडियोमा स्वागत छ। आइ सबैजना राम्रै सन्चै हुन्छ होला। म पनि एकदम आरामै छु नि। आज हामी पिकनिक गइरहेको छौँ। पछि हाम्रो क्लासको साथीहरू देख्न सक्नुहुन्छ। सलिना, ओ सलिना, मेरो भ्लगमा स्वागत छ। मेरो युट्युब च्यानलमा पहली बार
म तेरो युट्युब च्यानल लाइक गर्छु नि, थाहा छ?
गाडी आयो भने त जेसिबी आइरहेको रहेछ होइन। अब हेर्नुपर्छ नि पछाडि हाम्रो क्लासका साथीहरू देख्न सक्नुहुन्छ सबैजना नयाँ नयाँ लुगामा एकदम राम्रो राम्री भएर।
मेरो क्लिप चाहिँ राम्ररी आउनु पर्यो, पुरैमा आउनु पर्यो। मलाई पनि मेन्सन हान्नु पर्यो, गर्न मिल्दैन र पनि।
मेन्सन मिल्दैन छैन युट्युब च्यानल।
युट्युब आइडी छ, च्यानल छ मेरो, 3जना कि 4जना सब्सक्राइबर छ।
टिकटकमा क्लिप हाल्दा हाल्नु पऱ्यो नि त, भइहाल्यो त। आज भिडियो बबाल हुन्छ अनि अन्त्यसम्म हेरिदिनु है त। अनि हाम्रो क्लासको केटाहरू चाहिँ जम्मा 7जना छौँ होइन, थोरै छ, के गर्ने यस्तो यस्तै हो। दिपेश आइज यता राम्रो राम्रो लुगामा राम्रो भएर। को हो यो आइफोन वाली?
म एकदम धनी मान्छे हो हैन।
धनी मान्छे हो नि त।
धनी दिदी हो, धनी दिदी।
मैले किडनी बेचेर आइफोन लिएको।
एकचोटि मास्क खोलेर क्या, मास्क खोलेर अनुहार देखाइदिनु पऱ्यो नि त म्याक।
चुप म्याकरी यस्तो यस्तो मेरो नसालु हेर है।
ल भ्लग अन्त्यसम्म हेरिदिनु ल। आजको बबाल हुनेवाला छ किनकि हामी 3 दिन जाँदैछौँ नि त, दुईवटा पाठ आउँछ। एनिवे गाइज, चाहिँ हामी सबैजना भर्खर गाडी पनि गाडीमा चढिरहेको छौँ। बबाल रमाइलो छ किनकि हाम्रो अलिकति यस्तो भएर पनि होला। सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आयो आयो, ल ल सबैजना मेरो भ्लगमा स्वागत छ मेरो युट्युब च्यानलमा पहली पहली बार। ओ राजेश स्वागत छ है। अझ हामी जानेवाला छौँ, अहिले 10 बजे अलिकति लेट भयो होइन, 1.5-2 घन्टा जति लेट भयो। अनि मैले माइक पनि बोकेको छैन, अहिले म्याउतिर छैन। जस नमस्ते झर्ना पनि जानेवाला छौँ। अनि तमरपुल जग्गा त बाउल हुनेवाला छ। अनि गाइज चाहिँ हामी हल्का आइपुग्यौँ होइन। यहाँनिर चाहिँ हाम्रो दुईजना केटीहरू चाहिँ निक्ले, त्यो उनीहरूको दिदीहरूलाई मोबाइल दिनु परेको थियो, त्यो मोबाइल चाहिँ छुट्यो भएर यहाँ हामी चाहिँ गाडी रोक्न दिएर त्यहाँ आएको। हाम्रो आएको गाडी चाहिँ यही हो है, गोर्खाली त्यो विराटनगर कता कता छ यो गाडीमा आएको। यहाँ छ हाम्रो दिपेश भाइ। हामी दुईजना मात्र गयो, अलिकति सोझो, मतलब दायाँ बायाँ नगर्ने भनेको नखाने नतान्ने, बुझ्नु नि, एकदम ठिक छ अरे क्या। एनिवे गाइज, अहिले चाहिँ हामी टक्कसँगले यो भेडेटार आइपुगेको छौँ। यहाँ भेटामा चाहिँ हामी सिन हेर्दै एकदम रमाइलो छ होइन। अनि हाम्रो साथीहरू पछाडि छन् अनि गीत बजाएर हुन्छ नि गाडीमा नाचिरहेका छन्। मैले अलिकति अघि नाचेको भिडियो पनि बनाएको थिएँ, तपाईँले हेरिसक्नुभयो होला होइन। पाहाडको सिन हामी मधेसमा बसेकोलाई एकदम रमाइलो भइरहेको छ। अब हामी नमस्ते झर्ना पुग्नेवाला छौँ है तब यहाँदेखि। अहिले चाहिँ यहाँले पुलिसको चेकपोस्ट छ, त्यही भएर हामीलाई गीत बज्न दिएन। मेरो आवाज सुनेको छ कि छैन, थाहै छैन। पाहाडको सिन हो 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 बवाल छ। यता छ कृष्ण। अब हामी त्यहाँ दसमा नि गएको थियौँ त्यही नमस्ते झर्ना होइन। अब अहिले पनि जानेवाला छु अनि म भिडियो पनि बनाउनेवाला छु है त। एनिवे गाइज ल
गाइज म भन्छु ल गाइज, हामी चाहिँ भेडेटार आइपुग्यौँ होइन।
नमस्ते झर्ना हो,
ए नमस्ते झर्ना, नमस्ते झर्ना आइपुग्यौँ होइन। भेडेटार त हो नि नमस्ते झर्ना भनेको पनि होइन र।
धनकुटामा पर्छ त्यो यसो
जे भए पनि हामी आइपुग्यौँ होइन। हामीले टक्क आफ्नो अब खाजा खान्छौँ हामी यहाँनिर होइन। अब हामी यहाँ खाजा खान्छौँ ओर्छौँ अनि हामी चाहिँ यहाँबाट जान्छौँ बसन्तपुरको लागि, तिनजुरेको लागि।
तलतिर निक्लिन्छ त के पुल अरे गाई मूलघाटको तम्बर पुल।
तोमर तमर
मेरो चाहिँ के त,
ल
होइन।
मेरो चाहिँ पिकनिक आउने भएर स्वरहरू सबै गएको छ होइन। म यहाँभन्दा अब धेरै कराउन चाहदिनँ।
ल वर्ष ल
मेरो चाहिँ भ्लग, मेरो पार्ट हाल्नु है यो चाहिँ हो, मेरो पार्ट हाल्नु।
हामी नमस्ते झर्ना आइपुग्यौँ।
ल ल चल को को
नमस्ते, मेरो नाम हो बसाल।
मेरो पनि हाल्दैन अलिकति भए पनि। हामी नमस्ते झर्ना आइपुग्यौँ।
ल ल आज हामी नमस्ते झर्ना निक्लिँदैनौँ होइन।
भोलि हामी फर्किँदाखेरि हामी नमस्ते झर्ना निस्किन्छौँ अनि घर फर्किन्छौँ।
भोलि हामी चाहिँ बिहानै आएको
आज हामी चाहिँ अब यहाँनिर हामी चाउचाउ साउचाउ के के खाजा साजा
अहिले नै हामीलाई यहाँनिर 12-1 बजिसक्यो, त्यही भएर हामी अलिक लेट भइसक्यौँ यहाँनिर।
नास्ता सास्ता खाने होइन। अनि
हामी
देखा न
ल
टाइममा हिँड्न
ब्याकग्राउन्ड।
ल
पाएनौँ, त्यसरी लेट भयो।
ब्याकग्राउन्ड पनि देखा न।
पहिलोचोटि पहाड आउँदा कस्तो भएछ त? पहिलोचोटि पहाड आउँदा कस्तो भएछ?
एकदम खुसी रमाइलो
पहाडमा हिँड्नु बेला,
अब नमस्ते झर्ना जानुपर्छ गाइस।
हिमाल हिँडेको हामी यहाँ।
धेरै रमाइलो यहाँ।
हामी पहिले त्यहाँ तलतिर।
को पनि आएन यहाँ, म
ल ल सफियाम ल
ल ल ल गाइजहरू सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
सबैजनाले उहाँ घरमा गएर हेर्नुपर्छ है त।
ल ल, मैले सब्सक्राइब पनि गरिदिएको छु, हेर्छु।
ल यस्तै नै हो हाम्रो पिकनिक अरे। अब आज नजाने पहिले कसको शान्तलालको होला होइन। मैले माइक ल्याउनु पर्थ्यो यार, ल्याएको छु मैले युज गरेको छैन कि गाडीमा अप्ठ्यारो झ्याउ झट।
बाटो नै
कञ्चनजी ल मेरो भ्लगमा केही बोलिदिनुहुन्छ कि त तपाईँ?
के भन्नु म?
यहाँ पिकनिक आएर कस्तो
Hello guys, welcome back. के भन्नु मलाई, के भन्नु आएन?
पिकनिक केही भन्न आएन अरे क्या?
अरे हँ?
यहाँ आएर कस्तो लाग्यो त अनि?
एकदम रमाइलो, ह्याप्पी।
मलाई चाहिँ त्यो पहिले आएको थियो।
म धेरै एक्साइटेड छु बसन्तपुरमा हिलो खेल्नको लागि। तर हामीलाई भेटेटारदेखि डिजे नै बजाउँदैन डिस।
ठिकै छ, मेरो मोबाइलमा चार्ज सकिन आँट्छ, गीत बजाउँदा बजाउँदा ठिकै छ, बन्द गर्न लगाएँ, राम्रै छु, म खुसी नै छु त्यो कुरामा चाहिँ।
खुसी हुनु पऱ्यो नि त अब, खुसी हुन आएको, खुसी हुन आएको, खुसी हुनु पऱ्यो नि त अब।
दुखी छु म, एकदम दुखी छु। होइन, मेरो मोबाइलमा चार्ज छैन क्या, अरूभन्दा पनि ठुलो कुरा त्यही हो क्या।
घाम लाग्यो क्या आमामा, यत्रो लुगा लगाएको त बेग्लै मात्रै भएन नि।
राम्रो लुगा हेर्नु न, यहाँनिर थोरै छैन।
एक दुई
अघि गाडीमा नाच्दा आमामा यस्तो
बिचरा गरिब भएर यहाँ।
अझै हामीहरूले नास्ता खानुपर्ने हुन्छ टक्कसँगले। अनि तपाईँ नमस्ते झर्नाको के छ? सिमसुवा नमस्ते झर्ना तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यतादेखि जाने हो एन्ट्री गर्ने। यस्तै छ अब यहाँ हामी बिहान 10 बजी हिँडेको नि त, अनि भात सात खाएको थियौँ नि, त्यही भएर नास्ता सास्ता खाने अनि त्यहाँदेखि जाने, तमरफुल निक्लिने, त्यही नै हो। अनि पहिले हामी 10 क्लासमा नै आएको थियौँ यो ठाउँमा। त्यहाँ तलतिर चाहिँ हामी घर उँधो चढेको थियौँ। अनि त्यो रोज टुइरो चाहिँ चार खुट्टाले हात खुट्टा टेकेर हिँडेको थियो क्या, हिँड्न नजानेर त्यस्तै थियो। यतापट्टि रहेछ होटल, के हो होटल आइबे के हो थाहा छैन मलाई। नमस्ते झर्ना के के लेखिरहेको छ। मेरो साउन्ड बिस्तारो होला। पहाड आएको त हामी जन्मिन त पहाडमै जन्मेको र पनि मधेसमा बसेको 6-7 वर्ष पनि त अनि रमाइलो लाग्छ, त्यही नै हो। अब हामी नास्ता सास्ता खाने, पहाडको चिसो चिसो पानी हामी खाइदिनु पर्ने हुन्छ कि क्या यतै यस्तै छ। अनि यो बाटो साटो के भन्नु, रमाइलो भइरहेको छ। एनिवे गाइस, चाहिँ हामी यहाँ चिया खानको लागि बसिरहेको छौँ होइन। हामी केटाहरू जम्मा 1 2 3 4 जना छौँ यति हो। अनि हामी यति 2जना, 1 2 3 4 5 6 जना। अहिले भर्खर आइपुग्यो हिरो 7जना केटाको ग्रुपमा हाम्रो क्लासका केटीहरू छन् यतापट्टि। सबैजना खाजा खानको लागि तर्खरमा बसिरहेका छन् होइन। यतापट्टि छन् कति छन् झन् उ ल। हामी त यतापट्टि आउनु पऱ्यो क्या त, हामी थोरै भएर 7जना मात्र, अनि केटीहरू 38 भनेपछि ओए जम्मा कतिजना आएको भनेपछि त्यस्तै होला नि। चाहिँ हाम्रो यहाँ धेरै एकछिन बस्दा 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 गरेर हाम्रो यहाँ नास्ता आइपुगिसक्यो। नास्ता खाने अनि हामी तल गएर पुलमा एकछिन घुम्ने, टिकटक बनाउने त म बनाउँदिनँ होइन, त्यही क्लिप काटेर टिकटकमा हालिदिन्छु। खाँदैछन् यिनीहरू। सागर सही छ, खाएको नगर भन्दै थिइस् होइन, म चाहिँ खाएको गर्दिनँ है। एनिवे गाइस, चाहिँ हामीले खाजासाजा खायौँ। अनि खाजा खाएर चाहिँ चाउमिन खाएको, चाउमिनमा त्यो चटनी चाहिँ मैले थपेको कि सुरुमा खाँदा एकदम मिठो भयो, अनि बाटो थपिहालेँ एकदम पिरो नि पिरो, कति पिरो भयो कति भन्नु म त। अनि त्यतिर चाहिँ हाम्रो फोटोसुट चलिरहेको छ पुरै हाम्रो क्लासका साथीहरू भनौँ न। अब पाहाडको सिन तपाईँहरू त भित्तामा देख्न सक्नुहुन्छ। मेरो मोबाइल राम्रो भएको एकदम राम्रो आउनेवाला थियो। अनि हाम्रो केटाहरू नि 4जना थियो भने यतापट्टि गाइजहरू, अनि यतापट्टि हेर्नु हाम्रो केटीहरू थुप्रो छन्। टन एनिवे गाइस, चाहिँ हामी यहाँनिर नास्ता सास्ता खाएर फोटोसोटो खिचेर टिकटक सोटो बनाएर चाहिँ हामी यहाँदेखि गाडी चढेर गइसक्यौँ। मैले भर्खर भर्खर होइन गाडी चढेको। अनि पाहाडमा यस्तो हावा खाँदै त झ्याल छँदै झ्याल खुल्ला भएर के भन्नु मजै छुट्टै छ यार। सनन अनि मधेसमा बसेर पाहाडमा घुम्न आउँदा पाहाडको हावा खाँदा बबालै मजा हुन्छ। हो बब्बाल रमाइलो भइरहेको छ। त्यही नै हो, फोटोसोटो खिचिँदैछ, रमाइलो हुने बेलै अहिले हो त। नमस्ते झर्ना।
हेर्न गए त हामी टक्कसँगले नमस्ते झरनादेखि यता हेरी कहाँनिर हेर्नु भने मूलघाट अरे क्या। यहाँले चाहिँ यो पुल हेर्न गएको तमर नदी, हामीले एक नम्बर प्रदेशको नदीहरू पढ्दाखेरि पनि पढ्नुपर्ने हुन्छ। अनि यो खोला सोला पहाडको यस्तो हरियो पानी देखेर मलाई त खामखाम लागिसक्यो अरे क्या। यो मेरो मोबाइल त खासै राम्रो छैन र मैले अलिक यहाँ पुलमा हिँडिरहेको छु कि त्यहाँ बिचमा गएर म देखाउनेवाला छु है त। कस्तो बिस्तारै बोले जस्तो लाग्छ कि, किनकि म गाडीमा चढेर आएको नि त, गाडीमा चढेर आएकोले बिस्तारै बोले जस्तै लाग्दैछ। अनि हाम्रो साथीहरू सबैजना पर पर तपाईँ देख्न सक्नुभएको होला। मेरो हावाले गलबन्दी के उडाइरहेको छ यार। हामीले मतलब हुन्छ नि पहिले चाहिँ पहाड छोडेर आयौँ, अनि अहिले चाहिँ फेरि त्यही पहाड हेर्न घुम्न भनेर आइरहेको छौँ क्या त पहाडतिर। यो तमरको पुलमा म यसरी हिँड्यो चाहिँ पहिलो बार ढोक्थेँ भने मैले पहिले हामी यहाँ मल्ता आएको थियौँ, त्यतिखेर मैले यहाँ पैसा फालेको थिएँ मम्मीसित, किनकि सबभन्दा पहिलोचोटि हिँड्दाखेरि चाहिँ हामीले पैसा सैसा केही चढाउनु पर्छ अरे। अब हामी तमर खोलाको एकदमै राम्रो दृश्य हेर्न गइरहेको छौँ है त। ओहो ओहो हो, लट्स अफ लभ अरे क्या, धेरै धेरै थाहा छैन मलाई। तमर खोलाको पुल हेर्न सक्नुहुन्छ, यो पानी यस्तो खतरा छ नि, मेरो त हावाले खासै हावा चाहिँ आइरहेको छैन होइन। कोसीको एउटा ढोकाको पानी जति नै छ यसमा, ट्याक्कै कोसीको नि यो धेरै होला योभन्दा एउटा ढोकाको पानी। यहाँ तर्न सकिन्छ, पौडी खेल्न चाहिँ सक्दैन होला होइन। एकदम राम्रो पानी छ यहाँले चाहिँ। अब हामी पनि यहाँ ग्रुपमा फोटो खिच्नुपर्ने हुन्छ। यहाँ ग्रुपमा फोटो खिच्नु, यहाँदेखि मेरो मोबाइल झऱ्यो भने त ट्याक्कै फुटिहाल्छ होला यार। यहाँदेखि मोबाइल झऱ्यो भने त के। तमर खोलाको पुल कस्तो लाग्छ त है? हेलो ल, के चढाएको फोटो के हो त्यो, के हो भन्छु किन त्यो गीत चाहिँ यताबाट छेउछेउमा आएर नबजाऊँ न यार,
चामल हो नि। तमर खोला मलाई यस्तो राम्रो लागेको छ कि मैले यहाँनिर चामल पनि फ्यालेँ।
त्यो गीत बन्द गरेर फेरि यहाँ मेरो त्यो गीतले मलाई अलिकति नराम्रो गर्छ अरे क्या। फोटो खिचौँ ल यहाँनिर ग्रुपमा,
किन?
मिल्छ भने पनि थोरै फालिदिउँ न।
निकाल।
चामल फाल्दा के हुन्छ? चामल र माछालाई चारो हाल्दैछु त म तमर खोलाको माछालाई।
उता माथि
ल फुल पनि
ओइ, हाम्रो त फोटो खिच्दैन।
चामल फाल्दा के हुन्छ मलाई थाहा छैन र पनि मैले चाहिँ फालिदिएँ अरे क्या। यहाँ पाइ जाँदा टिकटक सिकटक तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ। ऊ मुनि ए ऊ यसलाई चाहिँ के भन्छ एकदम यो हामी नि गर्दा त कस्तो मजा आउँथ्यो होला यार। ओहो
ओइ।
ऱ्याफ्टिङ भविष्यमा म पनि यहाँ ऱ्याफ्टिङ गर्नेवाला छु है त। ल वाउ, आज चाहिँ एकदम धेरै रमाइलो भइरहेको छ होइन। भिडियोमा आउँदै फोटोसोटो खिच्दै है। यो पानीमा अलिकति गरेर मुख धुन पाए पनि हुन्थ्यो यार मेरो विचारमा चाहिँ। उपर सशस्त्रले हेरिरहेको थियो क्या उपर। पैदल चाहिँ म धेरै दुःख कष्ट गरेर म तमर खोलाको पानीमा मुख धुन र पानी खान आउँदैछु, किनकि यहाँ चाहिँ हाम्रो केटाहरू पनि आएछन् होइन। मैले माथि पुलदेखि देखेँ, त्यही भएर म ओइ बालुवा यार, मैले माथिदेखि देखेँ त्यही भएर म आउँदैछु। तमर खोलाको पानीलाई फाइनली मुख धुने र पानी एक घुर्की खाइदिनेवाला छु म। यस्तो छ होइन, जो रमाइलो हुन्छ होला। मेरो गलबन्दी अलिक मिलेन कि, माथि पुल छ नि, माथि माथि छ पुल चाहिँ। अब हामी हेरेर हेलो यता छ हामी। यो म देखाउँछ पुल माथिदेखि तमर खोलाको पुल। मेरो पहिलो लक्ष्य हो त यहाँ खोलाको पानी खान म सुरुमा पानी खाइहाल्छु त। गलबन्दी चाहिँ हामी फुकाएर। यता हाम्रो शान्तलाल दाई हुनुहुन्छ अरे क्या, राम्रो राम्रो पोज दिनु है ल सागर। पहिलो कुरा हामी यहाँ तमर खोलाको पानी खाइदिने वाला छु म त पानी। ओ हिउँ जस्तो चिसो छ यार पानी त देखिरह।
पानी खानु भनेको यार मेरो यस्तो ओहो कति चिसो पानी छ भने नि तपाईँ देख्न। ओहो यो चिकन म खोलामा फाल्दिनँ है, खोलाको पानी मान्छेले धेरै खान्छन्। यो तमर नदी, यो चिकन मलाई छ नि, यसलाई बाहिर फालिदिइसकेर म एकदम चिसो पानी छ र पनि म आँट गरेर चाहिँ पानी खान गइरहेको छु। यहाँको खोलाको पानी चाहिँ बाक्लो हुन्छ अरे, त्यही बाक्लो पानी भएर म चाहिँ अगाएकै छुइनँ, खाएको खाइ गर्छु त। यहाँ नुहाउनु भने त मरिन्छ हामी चिसोले यार। टोपी म खोलिदिन्थेँ होइन। मुख पानी धोइदिउँ न भने मुख पानी धोइदिएँ क्या मैले। ला दारै नदिएर मान्छे जलाएको, मैले पानी खाइदिएँ। अझै म बबालमा त यहाँ फोटोसोटो खिच्छौँ एक दुईवटा होइन, त्यो फोटो चाहिँ तपाईँहरूले मेरो अन्य सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ होइन। त्यो भिडियो नगरौँ, लामो हुनेवाला छ, जो रमाइलो भइरहेको छ त्यही नै हो। ए नो गाइज, अहिले हामीले फोटोसोटो खिचिसकेर अब चाहिँ हामी माथितिर गाडी चलाउन जानुपर्ने हुन्छ, किनकि आज हामी बास चित्रेमा कतैमा बस्ने अरे भरे म तपाईँलाई भनिहाल्छु होइन। अनि अहिले हामी तमर खोलाको पुल मुनि छौँ। यहाँको बाटो चाहिँ एकदम यस्तो छ, यो त अलिकति मात्र बाटो यस्तो, यहाँ माथितिर जाली साडी छ, सिँढी सिँढी छ। यता माथितिर चाहिँ यो भयो पुल होइन, यो पुल भयो। अब यो पुलदेखि चाहिँ हामी यसरी हिँड्दै हिँड्दै जालीवाला तरेर सरेर जानुपर्ने हुन्छ। गाह्रो छ जिन्दगी, हावा चलिरहेको छ एकदम। हावाले मेरो आवाज केही आएको छैन होला, र पनि तपाईँहरू हेरिदिनु। विकेशले त मेरो भिडियो पनि हेर्छ, उसलाई थाहा छ। अब चाहिँ विशालले पनि हेर्छ किन, विशाल पिकनिक आएको छैन नि त यहाँ शैक्षिक भ्रमण। यहाँ चाहिँ जाली छ, यो जालीमा चाहिँ हामी टङ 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 गलिसक्यो यहाँ यति आउँदै। यहाँ माथि त झन् कसरी जानु, यहाँ माथि झन् गलिन्छ अरे क्या। सलिना चाहिँ माथि बसिरहेछ। खोलामा नआएको? अँ, खोलाको पानी पनि खाएर आएको हामी त, मुख पनि धोएँ, पानी त 1 लिटर खाइदिएँ मैले, चिसोमा चिसो।
त्यही भएर खोलामा पानी किन छोड्नु भनेको त?
अँ घट्टै मैले खाएर
छोरे किन भयो पानी
राइट गल्ली अरे। अहिले चाहिँ म मुनि खोलादेखि माथि आइ पनि सकेँ। अनि अहिले तमर पुल लम्बाइ समय कति सकेको छ मजाले हेरिदिनु। ओहो ल छेउमै गइदिउँ होइन। अनि हाम्रो बस चाहिँ यहाँ छ, हाम्रो बस यो। अनि यता पछाडि माथि पहाड सार देख्नुहुन्छ, त्यो देखेको चाहिँ अरुण ठहरको हो टार। यसरी बस सस पनि आइरहेको छ नि, यो के के हो थाहा छैन मलाई। पहाड गएको क्या, हाम्रै गाउँ गएको अरे क्या, वाना सोवाना बिहिबारे बाह्र विश्व चैपुर खाँदबारी कता कता मलाई थाहा छैन धेरै कुरा नै। अनि यतातिर फोटोसोटो छ, अब धेरै बनाउँदैमा लामो हुन्छ यार, फेरि क्लिप क्लिप एक दुईवटा। एनिवे गाइज, अहिले चाहिँ हामी ट्याक्क यहाँ हिले बजार आइपुगिसकेको छौँ। मेरो तपाईँहरू तोम्बाको फोटो देख्न सक्नुहुन्छ उतापट्टि। त्यहाँ गएर हामी एक दुईवटा फोटोसोटो खिच्नेछौँ। अनि यतापट्टि छ हाम्रो गाडी होइन है, यही गाडी र फोटोसोटो खिच्नेछौँ। एकदम रमाइलो भइरहेको छ गाडीमा है, चिसो हावाले गीत सुन्दै आउँदै यो एकदम बवाल भइरहेको छ होइन। अब के भन्नु, पहाड ठाउँ अझ बास बस्ने ठाउँ चाहिँ यता सरकोले गरिसक्नु अरे बुकिङ होइन, ती बस्ने त्यो बास बस्ने टन्न देखाउने। यहाँ देखाएर चाहिँ म यो आजको भिडियो इन्ड गरिदिने छु। यता आइरहेको छौँ त हामी होइन, त्यो हामी केही अब हामी यहाँ तोम्बा देखाउने छौँ, यत्रो ठुलो तोम्बा।
ए सपोर्ट गर्नु पर्यो एकदम। तोम्बा यसमा खानालाई पनि मिल्ने हो।
तोम्बाको फोटो हामी हेराइदिनेवाला छौँ त यहाँ टक्कसँगले। ओहो हो ओहो हो। यहाँ हामी एक दुईवटा फोटो खिच्ने अनि हामी जाने, अनि के के ख्यासा खुसी खानेकुरा सुरा किन्ने, अनि यो भिडियोलाई यहीँ इन्ड गरिदिने, सकाइदिनेवाला छौँ है त। त्यो खुसी लाग्दैछ किनकि हाम्रो पहाड जाने बाटोतिर आउँदैछौँ।
ह्याप्पी।
सक्यो।
सक्यो।
तोङ्बा माथि गएर खाइदिने हो त, तान्दिने ढङ्गै। हिले बजार घुमिँदैछ अरे डङडुङ तरिकाले हल्का फल्का त्यस्तो। अनि हामी यता छौँ अरे क्या।
फाइनली गाइस हामी बसन्तपुर आइ, ए होइन हिले हिले।
हिले बजार धनकुटा हिले बजार आइपुगिसकेको छौँ।
पर्सा चस्मा देन हौ।
गाइस आजको भिडियो चाहिँ सकिन्छ होइन। यहाँ चाहिँ हामी फोटोसोटो खिचिहाल्यौँ। यतातिर उप रोहतुङमा भएठाउँमा घेरेको सबै तपाईँ घेरेको तपाईँले देखिहाल्नुभयो, वरिपरि सबै हाम्रै ग्याङ हुन्। अनि आज यो भिडियो चाहिँ यीहरूलाई छ। अनि म चाहिँ अर्को पार्ट 2 लिएर आउने छु। यो चाहिँ लामो भयो होला होइन, राम्रो साम्रो कस्तो भएको नि थाहा भएन। यहाँसम्म हेरिदिएकोमा धन्यवाद। पक्कै पनि कसै कसैले हेर्नुभएको होला। यो भिडियो चाहिँ म कहिले आउँछ थाहा छैन, भयो भने म बेलुका नै हाल्न सक्छु। त्यहाँ नेट सेट रहेछ भने एमबी त तान्दिनँ म, एमबी तान्न महँगो पर्छ। एमबीदेखि मेरो भिडियो अपलोड एमबी तानेर भिडियो अपलोड गर्दा नि हुँदैन, त्यही भएर नि हो। यस रमाइलो छ। सुन्तला नि सस्तो सस्तो छ, यतातिर बेच्न राखिरहेको छु। कता थियो? ओहो हो, आएन यहाँ ऊ पछाडितिर हो, त्यहाँतिर छ। अनि त्यही नै हो, रमाइलो भइरहेको छ। फोटोसोटो खिच्ने हो डङडुङ तरिकाले। यतातिर म नि फोटो खिच्न जाँदैछु अब।